नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज बुद्ध भुमि नेपाल हाईड्रोपावरले यही चैत्र 21 गतेदेखि 22 गतेदेखि 100% हकप्रद सेयर निष्कासन गर्ने भएको छ। यसले कति किता हकप्रद सेयर जारी गर्दैछ र कति रुपियाँमा यसले हकप्रद सेयर जारी गर्दैछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। बुद्ध भुमि नेपाल हाईड्रोपावर कम्पनी एउटा जलविद्युत कम्पनी हो। बुद्ध भुमि नेपाल जल हाईड्रोपावर कम्पनी लिमिटेडले यसअघि नै आइपिओ जारी गरिसकेको छ र अहिले जारी गर्नु भनेको यसले हकप्रद सेयर हो। बुद्ध भुमि नेपाल हाईड्रोपावर कम्पनी लिमिटेडले चैत्र 22 गतेदेखि हकप्रद सेयर निष्कासन गर्ने बिक्री खुल्ला गर्ने भएको छ र कम्पनीले हाल कायम भएको चुक्ता पुँजीको 100% हकप्रद सेयर निष्कासन गर्न लागेको, अर्थात् कम्पनीले हाल कायम भएको एक किता बराबर नयाँ एक किता अनुपातमा हकप्रद सेयर निष्कासन गर्न लागेको र यस अनुसार कम्पनीले 40 करोड रुपियाँ बराबरको प्रति सेयर रु 100 को अङ्कित दरमा 40 लाख किता हकप्रद सेयर निष्कासन गर्नेछ र हकप्रद सेयर निष्कासन प्रयोजनार्थ कम्पनीले फागुन 1 गते नै बुक क्लोज गरिसकेको थियो र यस अनुसार माघ 29 गतेसम्म नेप्सेमा कारोबार भई कायम भएका सेयरधनीहरूले यो हकप्रद सेयर आवेदन दिन सक्नेछन्। कम्पनीको हकप्रद सेयर 2083 वैशाख 13 गतेसम्म आवेदन दिन सकिने कम्पनीले जनाएको छ र हकप्रद सेयर निष्कासन गर्नका लागि गरिएको रेटिङमा इन्फोमेरिस क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRNBB- square rating प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ र लगानीकर्ताले बिक्री प्रबन्धकका साथै कम्पनीको पानी पोखरी महाराजगञ्ज स्थित कार्यालय, जलविद्युत गृहको स्थान थप्रेक नुवाकोट र एनआइसी एसियाको विराटनगर, वीरगञ्ज, नारायणगढ, बुटवल, पोखरा, नेपालगञ्ज, धनगढी र सुर्खेत शाखा कार्यालयबाट पनि आवेदन दिन सक्नुहुनेछ। त्यस्तै नेपाल धितोपत्र बोर्डबाट इजाजत प्राप्त सिएसबा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सिएसबा प्रणाली मार्फत पनि सिडिएस एन्ड क्लियरिङको लिमिटेडबाट पनि निर्माण गरेको सफ्टवेयर मेरो सेयर लगानी अनलाइन लगइन गरेर पनि तपाईँले अनलाइन मार्फत आवेदन दिन सक्नुहुनेछ। हाल कम्पनीको चुक्ता पुँजी 40 करोड रुपियाँ रहेको छ। हकप्रद सेयर निष्कासन तथा बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी 80 करोड पुग्नेछ। हकप्रद सेयर निष्कासन सङ्कलन भएको रकम कम्पनीले आयोजन सञ्चालन गरिएको लिएको ऋण आंशिक रूपमा भुक्तानी गर्ने प्रयोग गर्नेछ भने हाल कम्पनीको Siddhartha bank, Machhapuchhre bank, global IME bank र कुमारी ब्याङ्क गरी चारवटा ब्याङ्कमा कुल 96,90,91,609 रुपियाँ ऋण रहेको छ र हकप्रद सेयर निष्कासन गरी प्राप्त रकम उक्त भुक्तानी गरिसकेपछि कम्पनीले 56,90,91,609 रुपियाँ बाँकी रहनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।